नमस्ते। आज हामी यो राप्ती Hydro and General Construction Limited RHGCL को हकप्रद सेयरबारे अलि कुरा गरौँ न।
गरौँ न। त्यो आहा संचारमा पनि आएको थियो है यो विषय।
हो, त्यही स्रोतलाई आधार मानेर आज हामी यो कम्पनी, यसको त्यो रुकुमगाड परियोजना अनि खास गरी अहिले आएको हकप्रदको अवसर र जोखिमहरू के कस्ता छन् त्यसमै केन्द्रित हुन्छौँ।
ठिक छ। राप्ती हाइड्रो, यो खासमा विद्युत उत्पादन गर्ने कम्पनी भइहाल्यो। यसको परियोजना रुकुम पूर्वमा छ। त्यो सिस्ने र भूमे गाउँपालिका पर्छ क्यारे। रुकुमघाट खोलाबाट 5 मेगावाट बिजुली निकाल्छ।
ए, 5 मेगावाट। अनि यसले आइपिओ ल्याएको कति भयो?
त्यस्तै 3 वर्ष जति भयो होला आइपिओ ल्याएको। त्यति बेला सर्वसाधारण अनि प्रभावित स्थानीयलाई पनि सेयर दिएको थियो।
कार्यालय चाहिँ काठमाडौँ त्रिपुरेश्वरमा, तर उत्पादन चाहिँ रुकुम पूर्वमा।
हो, अनि बिजुली त नेपाल विद्युत प्राधिकरणले नै किन्छ। सञ्चालक समितिमा अध्यक्ष रोहित रौनियार हुनुहुन्छ, अरू सदस्यहरू पनि हुनुहुन्छ बाहिरकै।
पृष्ठभूमि त यो भयो, तर अहिले मुख्य चर्चा त हकप्रदकै छ। असार 1 गतेदेखि खुल्यो हैन?
हो, असार 1 देखि 1.1 अनुपातमा, मतलब पहिले एक कित्ता हुनेले अहिले 100 रुपैयाँमा अर्को एक कित्ता थप्न पाउने।
जम्मा 61 करोड 27 लाख रुपैयाँ बराबरको।
त्यस्तै हो।
61 करोड 27 लाख 9938 कित्ता 100 रुपियाँको दरले।
यसको त्यो बुक क्लोज डेट त जेठ 6 गते थियो क्यारे?
हो, जेठ 6 गते। त्यसैले जेठ 5 गतेसम्म जसको नाममा सेयर थियो उहाँहरूले आवेदन दिन पाउनुहुन्छ। असार 22 गतेसम्म भर्न पाइन्छ।
तर एउटा कुरा, त्यो रुकुमका स्थानीय प्रभावितहरूको हकमा अलि फरक छ रे नि।
त्यो महत्त्वपूर्ण कुरा हो। उहाँहरूको सेयर त लक-इन अवधिमा छ नि त।
ए हो।
उहाँहरूलाई चाहिँ यो बुक क्लोज मितिले असर गर्दैन। जति कित्ता पहिले थियो त्यति नै भर्न पाउनुहुन्छ उहाँहरूले।
ए, त्यो त राम्रै भयो स्थानीयको लागि। तर कम्पनीले यो हकप्रद किन ल्यायो होला, त्यो पनि ठ्याक्कै 1.1 अनुपातमा? पैसा के को लागि चाहियो?
स्रोतले भनेअनुसार त मुख्य कारण ब्याङ्कको ऋण तिर्नलाई नै हो। ऋण तिर्नलाई मतलब परियोजना बनाउँदा लिएको ऋण।
हो, त्यही ऋण तिर्न रकम जम्मा गर्न खोजेको देखिन्छ। कम्पनीले अहिलेसम्म मतलब बिजुली बेचेर नाफा कमाएको अवस्था छैन।
यी कस्तो 3 वर्ष भइसक्यो आइपिओ आएको, नाफा छैन।
नाफा छैन, बोनस या लाभांश पनि दिएको छैन। सायद त्यही भएर यो हकप्रद मार्फत पैसा उठाउन लागेको होला।
हकप्रदपछि त चुक्ता पुँजी पनि डबल हुन्छ नि हैन? 61 करोडबाट 1 अर्ब 22 करोड पुग्ने भयो।
हो, पुँजी त बढ्छ, तर त्यसले प्रति सेयर आम्दानी इपिएसमा दबाब पर्छ। नाफा बढेन भने त गाह्रो हुन्छ।
त्यही त। अनि अर्को कुरा त्यो रेटिङको पनि सुन्यो नि, इक्रा नेपालले B- दिएको छ रे।
इक्रा NP issuer rating B-।
यो B- भनेको त खासै राम्रो होइन होला नि। यसले के जनाउँछ खासमा?
होइन, यो राम्रो संकेत पक्कै होइन। B- रेटिङले कम्पनीको वित्तीय दायित्व, मतलब लिएको ऋणहरू समयमा तिर्न सक्ने क्षमतामा उच्च जोखिम छ भन्ने देखाउँछ।
बापरे, उच्च जोखिम नै।
हो, यसको अर्थ कम्पनीलाई क्यास फ्लोमा समस्या आउन सक्छ, किस्ता तिर्न हम्मे हम्मे पर्न सक्छ भन्ने हो। यसले कम्पनीको वित्तीय स्वास्थ्य अलिक कमजोर छ भन्ने देखाउँछ।
भनेपछि त ऋण तिर्न हकप्रद ल्याउनु र यो B- rating बीच त सिधा सम्बन्ध देखियो नि त।
देखिन्छ। लगानीकर्ताले यो कुरा एकदमै विचार गर्नुपर्छ।
त्यसो भए लगानी गर्ने कि नगर्ने? एकातिर 100 रुपियाँमै सेयर पाइने, हकप्रद आउनु अघि बजारमा भाउ 324 थियो अरे।
हो, सकारात्मक पक्ष त्यही हो। अंकित मूल्यमै पाउँदा सस्तो त देखिन्छ नै। सामान्यतया आइपिओ, एफपिओ, हकप्रदहरू अंकित मूल्यमा आउँदा दोस्रो बजारभन्दा कम जोखिम मानिन्छ पनि।
तर अर्कोतिर हकप्रद आएपछि सेयर संख्या त ठक्कै दोब्बर हुन्छ।
हो नि।
अनि बजारमा आपूर्ति ह्वात्तै बढ्दा मूल्यमा त पक्कै असर पर्छ होला नि। नेगेटिभ सर्किट लाग्ने डर पनि त हुन्छ।
एकदम सही कुरा। त्यो प्रमुख जोखिम हो। सेयर संख्या दोब्बर हुनु र त्यो B- रेटिङले देखाएको वित्तीय जोखिम, यी दुईवटा महत्त्वपूर्ण नकारात्मक पक्ष हुन्।
त्यसैले सस्तो देखियो भन्दैमा आँखा चिम्लेर हाम फाल्नु भएन।
भएन। कम्पनीको अहिलेको अवस्था कस्तो छ, ऋण कति छ, यो रेटिङले वास्तवमा के भन्छ अनि बजारमा यति धेरै सेयर थपिँदा मूल्य कता जाला, यी सब केलाउनै पर्छ।
आवेदन त मुक्तिनाथ क्यापिटल कम्पनीको अफिस, अरू सियास्पा ब्याङ्कहरू अनि मेरो सेयरबाटै दिन मिलिहाल्छ।
हो, प्रक्रिया त सजिलो छ, तर निर्णय चाहिँ व्यक्तिगत अध्ययन र विवेकले नै गर्नुपर्छ। अरूको लहैलहैमा लाग्नु भएन।
भनेपछि निचोडमा भन्दा राप्ती हाईड्रोको हकप्रदमा अवसर पनि छ, 100 रुपियाँमै सेयर पाउने, तर जोखिम पनि उत्तिकै छ, कम्पनीको कमजोर वित्तीय अवस्था, B- rating अनि सेयर आपूर्ति बढ्दा मूल्य घट्न सक्ने सम्भावना।
हो, ठ्याक्कै त्यही हो। र यसले अझै एउटा गहिरो प्रश्न पनि उठाउँछ है।
के प्रश्न?
खै कुनै जलविद्युत कम्पनीले परियोजना चलाउन लिएको ऋण तिर्नकै लागि फेरि सेयरधनीसँगै पैसा माग्नुपर्ने अवस्था आउनुले समग्र नेपालको जलविद्युत क्षेत्रको अवस्थाबारे केही संकेत गर्छ कि?
यो राप्ती हाइड्रोको मात्रै समस्या हो कि अरूको पनि यस्तै चुनौती छन्?
हो, यो दीर्घकालीन सम्भाव्यता र अहिलेका चुनौतीहरूबारे सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।